Hello everyone, welcome back to my channel. तपाईहरुलाई एकदमै स्वागत छ मेरो च्यानलमा फेरि पनि। र I hope तपाईहरु पनि एकदमै आराम सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै एन्ड फिट एन्ड फाइन छु। र आज चाहिँ हामी यो खोक्लिङको राइड जाँदैछु हैन, घरबाट। अनि एकदमै बाटोहरू चाहिँ धेरै खराब छ अरे हैन। अनि बाटोहरूको स्थितिहरू नि हेर्नेछु। र आज त्यहाँ चाहिँ एउटा श्रद्धाञ्जली कार्यक्रम थियो हैन। अनि त्यो श्रद्धाञ्जली कार्यक्रमको लागि पनि अनि हामी त्यहाँ पुग्नुपर्ने अवस्था भयो हैन। लगभग हाम्रो दुईटा तिनटा बाइक हुन्छ होला, दुईटा NX 200 र एउटा पल्सर 220 हैन। अनि साथीहरू सबैजना माथि जम्मा भइसकेको छ। अनि म पनि यहाँबाट हिँड्न लागेको साथीहरू। ल साथीहरू, म चाहिँ घरबाट लागिसकेको छौँ है। अब खोक्लिङसम्मको आज राइड हान्नुपर्ने हुन्छ। अनि दुईटा तिनटा बाइक हुन्छ होला सायद। अब त्यहाँ श्रद्धाञ्जली कार्यक्रम पनि रहेछ हैन। श्रद्धाञ्जली कार्यक्रम पनि दिनको लागि हामी जाँदैछौँ। बाटो एकदमै खराब छ है गाउँतिरको। अब यस्तै हो हैन, बाटोहरू पिच भएको छैन, अफरोड हो। अफरोड भइसकेपछि पुरै बर्खामा चाहिँ पानीले सब बगाएर चाहिँ सब डाँडाकाँडा बनाउने हो क्या। बाटोको हालत चाहिँ यस्तो छ, गाह्रो छ हो, गाह्रो छ। सोचे जस्तो गाउँमा छैन नि त, सोचेको भन्दा एकदमै डिफ्रेन्ट हुन्छ है गाउँमा चाहिँ। अब बजारतिर भनेको एकदमै भनौँ न राम्रो विकसित हुन्छ, गाउँमा चाहिँ खासै त्यस्तो विकसित भइसकेको छैन, अझै डेभलप हुन बाँकी नै छ गाउँहरू है। अब नयाँ सरकार आएको छ, एकदमै तीव्र गतिमा काम गर्छ भन्ने एउटा आशले चाहिँ हामी पनि बसेका छौँ। हेरौँ कतिसम्म यो बाटोलाई चाहिँ प्राथमिकता पाउँछ होइन, कतिसम्म विकासलाई चाहिँ न्याय हुन्छ भन्ने कुरो हो। ओइ आमामामा, ल बाटोको हालत चाहिँ यस्तो छ यार। है त मेरो गाउँबाट उक्लिने बाटै यस्तो छ, झन् अन्ठाउको बाटो त के कुरा गर्नु यार। ल हेरौँ त, पुरै भलले चाहिँ खताल खोतल बनाइसकेको छ बाटोहरू चाहिँ, डाँडा काँडा के भन्ने यस्तै छ। गाह्रो छ हो, गाह्रो छ। कहिले बनिने हो यो बाटो? अब बनिन्छ भन्दा भन्दै यत्रो वर्ष बितिसक्यो है, अझै बनेको छैन। अझै पनि बनिन्छ भन्ने आशामा चाहिँ हो है। आमामामा हेर्नु त यहाँ यस्तो डेन्जर छ यार। ल कम्ती गाह्रो छैन त यार बाटोहरू त। ल यहाँ साथीहरू चाहिँ जम्मा भएर बसेको होला। अब यो साथीहरू जम्मा भएर हामी चाहिँ खोक्लिङसम्म जाँदैछौँ है आज माझ कुबिन्डेबाट। ल 9 9:30 भइसकेछ है, टाइमले पनि 9:30 भइसक्यो। अब सबैजना भेला भएर त्यहाँ एकजना हजुरबा बित्नु भएको थियो क्या अस्ति नै, अनि आज चाहिँ हाम्रो तिनकन्या युवा समाजबाट चाहिँ त्यहाँ श्रद्धाञ्जली दिने भनेर चाहिँ हामी सबैजना भेला हुनको लागि जाँदैछौँ। ल ल हुन्छ। ओ सुमन भाइ यार, खालि तिमीलाई भेट्छ यार, के छ अनि? म खोक्लिङसम्म। के हो तरकारी? ल बाटोहरू त यता त ठिक ठिकै हो होइन। अब त्यहाँको बाटो कस्तो छ भन्ने कुरो हो। आज खासै पानी पर्ला जस्तो त छैन, अब मौसमहरू चाहिँ एकदमै राम्रै छ। हेरौँ के हुन्छ, मौसमले कतिको साथ दिन्छ भन्ने हो है। बिहान चाहिँ पानी आइरहेको थियो, टक्क अहिले चाहिँ उग्रिरहेछ। क्लियर मौसम छ है अहिले भन्नुपर्दा चाहिँ। सर्र लाएर ल ट्याक्क लाएर आमामा बाटोहरू चाहिँ यस्तो छ यार। ल हाम्रो बाटोको अवस्था चाहिँ यस्तो छ है। हामी चाहिँ यहाँ तल बितिजोर खोला झर्दैछौँ है। बाटो त यार आमा, गाडी चाहिँ यो बाटो हिँड्दैन होइन, बाइकहरू मात्रै अलिअलि हिँड्छ भन्ने सुनेको छौँ थियो है। बाटो त खत्रै छ ल एकदमै। हामी चाहिँ यो बितिजोर खोला झर्दैछौँ यार। ओइ ओइ ओइ, ल केटाहरू अगाडि कुदिसके यार, म मात्र हो। अब चाहिँ यहाँबाट हामी बितिजोर खोला झर्दैछौँ। ओइ बाटो एकदमै सानो छ यार। ल गाउँको बाटो यस्तो छ यार, राम राम राम। यो बाटो कहिले हिँड्ला यार गाडी, हिउँदो नलागी यो बाटो चाहिँ गाडी हिँड्दैन यार, यस्तो छ। सब केटाहरू गइसक्यो, अब त्यहाँ श्रद्धाञ्जली दिनुपर्ने हुन्छ होइन। काम भ्याइसक्यो क्या हो केटाहरूले, काम त नभ्याउनु पर्ने हो। हेर्नु त यहाँ बाटो यस्तो छ यार, हाम्रो गोलन्जोरको बाटो चाहिँ। गोलन्जोरको बाटो यस्तो छ यार। आमामा my God, ल एच ओ भाइ साहब, ब्रेक त खत्रै हानेर हिँडेको त यार, ग्यासेस पारेर। खोलामा कस्तो छ भन्ने कुरो हो यार। अब यहाँसम्म त लगभग ठिक ठिकै हो होइन, अफरोडिङ बाटो। खोलामा कस्तो छ भन्ने कुरो हो। केटाहरूले ताऱ्यो होला यार, खोलामा अलि अप्ठ्यारै छ भन्थ्यो भन्न चाहिँ। ल हामी ठ्याक्कै बितिजोर खोला झरिसकेका छौँ है खोक्लिङ जानको लागि। बाटो कस्तो छ यार, ओए के हो यस्तो छ त, के छ बाटो? ल खोलाको स्थिति चाहिँ यो छ है। अब यहाँबाट चाहिँ हामी खोक्लिङ उक्लिनु पर्ने हुन्छ। आउँदैछ है आमा, ओए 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 पक्री पक्री पक्री, त्यो ढुङ्गा रहेछ क्या ढुङ्गा। ल यहाँ खोलामा चाहिँ तर्न सकेको छैन है बाइक। ल पुरै खोला यति चिप्लो रहेछ, यति गहिरो रहेछ है। ल खोलामा यस्तो भइरहेछ यार बाइकहरू। अब यो चाहिँ बितिजोर खोला हो, यहाँ चाहिँ सुनकोशी नदीमा मिसिने है। ल बाइक फसिरह है खोलामा। ल त्यो ढुङ्गा निकाल्नुपर्छ, ढुङ्गा चिप्ले क्या, ढुङ्गामा ओट लाग्यो। ओए ल खोलामै घुम्दिरह यार बाइक त, त्यो ढुङ्गाले गर्दा त्यस्तो भयो क्या। अब चाहिँ निस्केला जस्तो गऱ्यो है। बल्ल बल्ल एउटा बाइक चाहिँ यहाँ पार भइसकेको छ, अब यहाँ पार हुन अर्को बाँकी नै छ। ल ओ ल सेकेन्ड बाइक यहाँ जाँदैछ है। पहिलो बाइक यहाँ फस्यो, सेकेन्ड बाइक यहाँ फस्दैछ यार। ल सेकेन्ड बाइक चाहिँ ल अब पार हुन लागिसक्यो। ल सेकेन्ड बाइक त यहाँ पार भयो, अब यो पार हुन बाँकी छ। कसरी जाने होला यार? ओए कहाँबाट जाने होला हेर त ठाउँ कता? ओए ओए गहिरो रहेछ त यार, माकुरी खतम भयो नि। ल my God, ल बल्ल तार भयो यार। आमामा जुत्ताको बिजोग हेर्ने यहाँ यस्तो भइसकेको छ है। यहाँ चाहिँ एकदमै अप्ठ्यारो रहेछ खोलामा है। बल्ल बल्ल यहाँ दुईवटा तिनवटा चाहिँ पार भयो, जुत्ताहरू चाहिँ पुरै झ्याप्पै भिजिसकेको छ यार। ल यहाँ अर्को एउटा बाइक जाँदैछ, पक्रिदियो है पक्रिदियो। 220 बाइक यहाँ फसिरहेको छ है। ल खोलाबाट पार भयो, अब यहाँ एउटा पहिरो झरेको रहेछ, यहीँ बाइक फसिरहेको छ। बल्ल बल्ल अब चाहिँ पार भयो ल। अन्त यस्तो गाह्रो चालले यहाँबाट पार हुँदैछ 220। ल 220 बाइकलाई यस्तो गाह्रो भयो, झन् एनएक्सलाई त गाह्रो हुने त्यत्तिकै नै भइ नै हाल्यो है। आमा पुरै फनक फनक घुम्छ यार बाइकहरू त। ल यस्तो गाह्रो छ यार। ल मेरो पनि फाइनली रूपमा चाहिँ यार उक्लिसकेको छ है। ल 220 बाइक होइन, दुईवटा एनएक्स बाइक उक्लिसकेको छ। यस्तो गाह्रो भयो कि होइन हामीलाई यो खोलाबाट, खोलामा पनि धेरै गहिरो पनि रहेछ, चिप्लो रहेछ है। त्यहाँबाट बल्ल बल्ल पार भयो। अनि त्यसपछि यहाँ एउटा के भन्छ पहिरो रहेछ, पहिरोबाट बल्ल पार भएर अब यहाँ अझै बाटोहरू धेरै अप्ठ्यारो बाटो छ होइन, यो बाटोहरू धेरै सामना गर्नुपर्ने हुन्छ। ल ल बाटोहरू चाहिँ डेन्जर छ यार। ओए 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 खतरा चिप्लिन्छ त यार। आमामा हेट टेरिका, रातो माटो त झन् देखाउनै हुन्न है। ओए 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 माकुरी कहाँ उक्लिन्छ यार, फुतफुतै उक्लिन्छ त यार ढुङ्गा माथि माथि। गाह्रो छ हो, गाह्रो छ गाउँको बाटो यार, कम्ती अप्ठ्यारो भएको छैन नि यार। ल यस्तो बाटोहरू यार चलाउनु पर्ने हुन्छ हामीलाई नि, कम गाह्रो छ र। राम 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 राम। अब गाउँमा भन्छ होइन यस्तो बाटो डेन्जर बाटो, आफ्नै ज्यानको होइन बाजी राखेर हिँड्नुपर्ने हुन्छ, धेरै गाह्रो छ हो साथीहरू। अब यो समस्या गाउँमा चाहिँ अझै नै रहेको छ है, बाटोहरूको समस्या। ओइ ल यता चाहिँ ठिकै छ होइन, अझ उकालोमा त्यहाँ गाह्रो होला एक ठाउँ। अब चाहिँ फाइनल उकालो, दुईवटा उकालो चाहिँ एकदमै गाह्रो भनेको, त्यो उकालोमा चाहिँ के हुन्छ, अरू त यता ठिकै हो भनौँ। ल ठाउँ ठाउँ चाहिँ यस्तो ढलान पनि गरेको छ होइन, तर ठाउँ ठाउँमा चाहिँ रन्डी चिप्ल्यो नि यार। आएमा छेउबाट आयो यार, हत्तै चिप्ल्यो यार। हेट्टेरिकामा ग्रेट। लत्तै चिप्ल्यो यार। त्यो स्ट्यान्ड लाउनु लाउनु रन्डीको दान यार, कस्तो माटोमा चिप्ल्यो क्या। हेट डेन्जर गयो नि यहाँबाट यार। सो हामी चाहिँ यहाँबाट चिप्लेर यस्तो चिप्ल्यो है, यहाँ चाहिँ एकदमै धेरै चिप्लो रहेछ ढलान भए पनि है। अब यहाँ चाहिँ भर्खर हामी चाहिँ यहाँ बाइक साइक उठाएर अब चाहिँ फेरि माथितिर जाँदैछु यार। लास्टै हिलो भयो नि यतातिरै, खतम भयो यार, प्लित्तै चिप्लेर यार, झन्डै सोलात्त यार, यस्तो चिप्लो रहेछ, खतरा चिप्लो यार। आमामा ढलानमा चिप्लेर यार ब्ल्याङ्गै गयो साथीहरू, डेन्जर चिप्ल्यो नि। अब त्यहाँबाट चिप्लो छ भनेर थाहा नै भएन क्या, माथिल्लो साइडबाट गएको भए खासै त्यति चिप्लो रहेनछ है। तल्लो साइडबाट आयो हामी प्लात्तै चिप्लेर ढलानमा ब्ल्याङ्ग दुईजना गइदियो यार। ओइ यस्तो चिप्लो चिप्लो ठाउँहरू छ यार, के भन्ने। अलिअलि माटो साटो लाग्यो, अलिअलि इधर उधर, त्यस्तो खासै ठुलो चाहिँ केही भएन है। ब्रेकहरू त लाग्छ नि भन्ने कुरो हो है। खतरा लड्दैन यार, आमा है तेरिका ढलानमा यार सिलेत्तै गइदियो, के भन्ने माकुरी। थट यहीँ अप्ठ्यारो छ कि भन्ने डर लागिरहेको थियो, यहाँ चाहिँ लगभग ठिक ठिकै बनाएर रहेछ होइन। डेन्जर लड्दैन नि, फलात्तै चिप्लेर यार। बाटोको स्थिति यस्तो छ यार। होइ होइ माकुरी त, ओ my God.
ओइ माचिने हेट, बाइकको क्लच पेटै जाला जस्तो हुन्छ त्यहाँ। ओइ अब चाहिँ सक्यो अलिकता डेन्जर उकालोहरू है। मलाई अलिक अप्ठ्यारो लाग्यो यो दुइटै उकालो हो। ओइ ल अब चाहिँ फाइनली रूपमा यार हेटेरिका बाटोको त यार यो बाटोको नामै लिन मन लाग्दैन यार, यस्तो यस्तो बाटोहरू छ यार गोलन्जरमा। डेन्जर यार, अलिकता खालो गएको थियो, अलिकता टटाइरह यार, अरू त सब ठिकै छ। हल्का सेफ्टी भएको भए त त्यो पनि हुन्थेन होला सायद। डेन्जर पलात्त चिप्लेर यार, अब यस्तो रातो माटोमा नि सिलित सिलित गइरह एकदमै। माकुरी बाटोको स्थिति हेर्दा यार यस्तो छ। ल अब चाहिँ हामी लगभग खोक्लिङको आसपास आइपुग्यौँ। यहाँ पनि ग्राभेल हालेर रहेछ यार चोकर। ल यहाँ नि लास्ट चिप्लो हुन्थ्यो, यहाँ पनि लास्टै चिप्लो हुन्थ्यो। अब यहाँ चाहिँ हल्का सोलिङ गरेर चोकर हाल्दै ऊ मसिनो अब भनौँ न यस्तै हालिदिएको रहेछ बलौटा जस्तो। यहाँ चाहिँ ठिकै छ यार। हेटेरिका डेन्जर पछाडि हो आज, अहिलेसम्म पछारेको थिएन यार यत्तिको त, अहिलेसम्म पछारेको थिएन यार। ओए कत्रो कत्रो खाल्टो काटिदिन्छ क्या, अलि सानो काट्नु नि यार, अब बाइकहरू ठोकिन्छ क्या यहाँ चाहिँ एकदमै ड्याङ ड्याङ होइन, अलि हाइट हाइट काटिदियो भने। ल मेन हामीले अप्ठ्यारो चाहिँ पार गरिसक्यौँ है। अब चाहिँ यो माथि जोगी डाँडा भन्ने ठाउँमा आइपुगेछौँ। अब यहाँबाट यस्तो डेन्जर भयो कि होइन, खोलामा अप्ठ्यारो त्यस्तै माथि ढलानमा आएर चिप्लिएर लडिदिरहेको क्या। अब हेर्नु न, भन्न सकिन्छ त, अब खोलामा त्यस्तो अप्ठ्यारो पार गरेर आयो होइन, त्यस्तो पहिरोहरू पनि काटेर आयो, लास्टमा सजिलो ठाउँमा आएर पेलेत चिप्लेर ब्ल्याङ्ग पछाडिदियो। अब के भन्नु क्या होइन, भन्ने कुरै छैन क्या। अब त्यो सोचे पनि थिएन होइन। ल त्यस्तो अप्ठ्यारो ठाउँमा लड्नुपर्ने हो नि खास गरी त। अब त्यस्तो हामीले पार गरेर आयौँ, लास्टमा त्यो चिप्लो रहेछ क्या एकदमै, लेउ बसेको रहेछ है, लेउमा त लास्टै चिप्लिन्छ नि बाइकहरू। अब त्यो हामीले हेर्नुपर्ने हुन्छ। अब म चाहिँ फेरि सोला त अलिकता छेउ च्यापेर आइदिएँ क्या, अनि छेउपट्टि माटो जमेको लेउ लागेको पलात्तै नसोचे लडिदियो यार। ल अप्ठ्यारोमा कटेर आएर सजिलोमा लडिदिन्छ क्या, भन्नै सकिन्न यार। ल अब चाहिँ हामी माथि निस्किसकेका छौँ, अब त्यस्तो अप्ठ्यारो नि छैन। फेरि तपाईँको यो पानी नपर्दाखेरि चाहिँ यो बाटो एकदमै दह्रो बाटो हो क्या, यो पानी परेपछि यो बाटो जस्तो रड्डी बाटो केही होइन, फेरि यस्तो चिप्लिन्छ ब्ल्याङ ब्ल्याङ, अनि फेरि ढलान हो नि त पानी नपर्दा त यो एकदमै दह्रो हुन्छ है, च्याप्प सिमेन्टीले भन्दा बेसी पक्रिन्छ। यो लिसाइलो माटो भएको कारणले नै यस्तो भएको हो क्या खास गरी चाहिँ। ल माथि खोक्लिङको मेन ठुलो गाउँमा आइसक्यौँ है। अब यहाँ चाहिँ ठुलो चौडीहरू पनि छ है। अब दुबोहरूमा नि चिप्लिने सम्भावना हुन्छ, त्यही भएर हामी चाहिँ अलिकता बिस्तारै बिस्तारै हिँडिरहेछौँ होइन। ए कता हो? ल फाइनली रूपमा हामी माथि आयौँ यार, यस्तो डेन्जर डेन्जर बाटोहरू पार गरेर आएका छौँ। ल माथि चाहिँ यो चाहिँ हाम्रो माथिको भूभाग भयो होइन, यहाँ चाहिँ लगभग 25-30 घर बस्ती होला। ल माथिबाट पार भएर आयो साथीहरू। ल यो चाहिँ माथि खोक्लिङ निस्क्यो है।